नमस्कार, म प्रशंसा पराजुली, स्मल हेभन मोडल स्कुलकी अहिलेको पालि एसईई दिएकी एक छात्रा र त्यही एसईई दिएको बेलामा मेरो अङ्क रहेको छ 4 जिपिए। र आज यहाँ हजुरहरूमाझ मैले 4 जिपिए ल्याउने क्रममा मेरो पढाइमा निन्द्राको चाहिँ कस्तो भूमिका रहेको छ भन्ने विषयमा केही भावनाहरू व्यक्त गर्न गइरहेकी छु। सर्वप्रथम त मेरो अनुभवै भन्नुपर्दाखेरि 10 कक्षामा जब म पुगेकी थिएँ, 9बाट 10मा जब पहिलो दिन म स्कुल गएकी थिएँ, त्यति बेला त धेरै पढाइको चाप थिएन, तर बिस्तारै बिस्तारै पढाइको चाप बढ्दै गएपछि मैले चाहिँ होमवर्कको प्रेसर चाहिँ धेरै हुन थाल्यो। अनि राति चाहिँ धेरै बेरसम्म बसेर होमवर्क गरिदिने जस्तो गर्थेँ, जसले गर्दा चाहिँ मलाई भोलिपल्टको पढाइमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो। टिचरहरूले पढाइराखेको बेलामा झुल्ने, झुप्पु झुप्पु निन्द्रा लाग्ने, अनि अनेकौँ त्यो दिमागले काम गरी त रहेछ तर अलिकति सुस्त तरिकाले काम गरिरहेछ जस्तो अनुभव हुने जस्तो हुन्थ्यो। र त्यही दिनबाट मैले चाहिँ के निर्णय लिएँ भन्दाखेरि अब निन्द्रा पुऱ्याएर हेरौँ, निन्द्रा पुऱ्याएर हेर्दाखेरि पनि अब त्यस्तै हुन्छ कि के हुन्छ भनेर निन्द्रा पुऱ्याएर हेर्दाखेरि चाहिँ एकदमै त्यो टिचरहरूले पढाइसकेको, त्यहाँ बुझाइसकेको कुराहरू चाहिँ मैले बुझ्न थालेँ। दिनमा मिनिमम 8 घन्टाको निन्द्रा चाहिँ विद्यार्थीलाई चाहिने नै रहेछ, दिमाग एकदमै न्युरोलोजी प्रब्लम नआउनका लागि। र यदि निन्द्रा नपुगेको खण्डमा रात दिन भनेर घोटिएर पढेर मात्रै पनि मान्छेले त्यो याद राख्ने क्षमता चाहिँ मान्छेको कम हुँदै जाने रहेछ यदि निन्द्राको अभाव भएमा। त्यसैले अब परीक्षा छ, परीक्षा छ त छ, तर एकदमै धेरै प्रेसर लिएर पढ्ने चाहिँ होइन, दिन रात रातभरि चाहिँ पढ्ने होइन, दिनभरि पढ्ने हुन्छ। परीक्षाको बेलामा प्रेसर त हुन्छ होइन, तर रातभरि पढेर दिमागको त्यो मेन्टल क्यापासिटीलाई हामीले डिक्रिज गर्दैछौँ, झन् घटाउँदैछौँ। त्यही भएर अब परीक्षाको प्रेसर लिएर रातभरि पढ्ने चाहिँ होइन। रातभरि पढ्यो भने एउटा त भोलिपल्टको पढाइलाई पनि हार्म गर्ने भयो, अर्को चाहिँ अब एक्जाम टाइममा पनि हामीले रातभरि पढ्यौँ भने चाहिँ भोलिपल्टको परीक्षामा लेख्ने बेला चाहिँ हामीलाई निन्द्रा लाग्न थाल्ने भयो, अनि जसले गर्दा चाहिँ परीक्षा पनि बिग्रने अनि पढाइमा पनि थोरै कमजोर हुन थाल्ने जस्ता समस्याहरू आउन सक्छ। त्यसैले माध्यमिक तह परीक्षा यदि कोही दिनुहुनेछ अब यो वर्ष भने या कुनै पनि परीक्षा दिने बेलामा चाहिँ केही प्रेसर, स्ट्रेस र रातभरि पढ्ने जस्ता, निन्द्रा नपुग्ने जस्ता क्रियाकलाप या नसुत्ने, रातभरि पढ्ने जस्ता क्रियाकलाप नगरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।